नमस्ते, म टेकबहादुर पुन। यो दृश्य लेसपार ससरधारा जाने बाटो, ससरधारा जाने बाटो यहाँहरूलाई देखाउन गइरहेको छु। र यो ससरधारा, लेसपार ससरधारा जाने बाटो कहाँनिर हो भन्नुहुन्छ होला। र यो पर्वत जिल्ला कुस्मा बजारदेखि उत्तर भेगमा झन्डै 15 किलोमिटरको दूरीमा पर्छ। र यहाँ प्रत्येक वर्षको जनै पूर्णिमाको बेलामा हजारौँ दर्शनार्थीहरू आउनुहुन्छ र यही बाटो हामीले बनाएका छौँ र यही बाटो हजुरलाई देखाउन गइरहेको छु। हेरिदिनु होला। धन्यवाद।
त्यही प्रकारले हामी सहस्रधाराको उद्घाटन गरेका थियौँ 2074 साल वैशाख 1 गते। र यो बाटो बनाउँदा सम्पूर्ण विशेष लेसपारीहरू र कति इष्टमित्रहरूले सहयोग पनि गर्नुभएको थियो। जस्तै निकै टाढा टाढाको मान्छे इष्टमित्रहरूले सहयोग गर्नु भएको थियो। जस्तै खिबाङ गोरेपानीबाट बेलपूर्जा दाईहरू, त्यसपछि उता दर्मिजाबाट मनप्रसाद पुन भाइहरूले, त्यस्तै अन्य अन्य धेरै इष्टमित्रहरूले सहयोग गर्नुभएको थियो। र टोटल हाम्रो 54 लाखको हाराहारीमा उठेको थियो र हामीले यस्तै बाटो बनाएका थियौँ। र उद्घाटन नि 2074 साल वैशाख 1 गते भएको हो। बाटो एकदम राम्रो छ। अघिल्लो सालमा यो बाटो यो उकालो जाँदाखेरि एकदम थकेको लाग्थ्यो। भनेपछि यतिखेरको यो बाटो बनेपछि एकदम सजिलोसँग सिँढी चढ्दा चढ्दै माथि गएको थाहै नै नहुने एकदमै राम्रो बाटो बनाउनु भएको छ। हामीले पैसा उठाएर गाउँको मान्छेहरूले बनाउनु भएको राम्रो, एकदम राम्रो बाटो बनाउनु भएको छ। र यहाँ साँच्चैको भिड हुन्छ जनै पूर्णेको दिनमा। सहस्रधाराको बराई बरानी अथवा भूमे भूमि नै भनिन्छ हाम्रो गाउँको उसमा सहस्रधाराको भूमे भूमि नै भनिन्छ, तर सहस्रधाराको बरा बरानी हुने भन्ने भनाइ छ। र हजुर नि फुर्सद भएको बेला आउनु होला। यहाँ वर थाप्ने चलन छ। वर थाप्दाखेरि छोरा नहुनेलाई छोरा हुन्छ रे, जे होस् आँटेको कुरा पुग्छ रे भन्ने एउटा चलन पनि छ। हामी यसै गर्दै माथि उकालोसम्म पुगियो। अनि मैले अलिकति यहाँ क्षमा माग्नुपर्ने अवस्था कहाँनिर भयो भन्दाखेरि यहाँ ड्रोन क्यामेराको ब्याट्रीको अभावले गर्दाखेरि सबै मन्दिरसम्मै थान, हाम्रो भाषामा चाहिँ थान भनिन्छ, सबैले बुझ्ने मन्दिरसम्मै चाहिँ हामीले खिच्न सकेको छैनौँ, त्यसमा आभारी छौँ। यो माथि यो रुखहरू के को रुख हुन् भन्नुहुन्छ होला, खर्सुको रुख हो। खर्सु अलि लेकमा हुन्छ। यो चाहिँ गाई भैँसीहरूले खान्छ। यो दायाँ बायाँको हरि यो रुखहरू चाहिँ यसको काँडा पनि हुन्छ, अलि डालियो भने चाहिँ काँडा हराएर जान्छ। हेर्दै गर्नुहोला, मान्छेहरू माथि जाँदैछौँ हामी त्यहीँनिर छौँ। म पनि त्यही मान्छेको होलमा छु।
अनि कस्तो लाग्छ त्यो अहिले दुःख भएछ?
खान्न खाँदैन।
दुःख कसलाई दुःख भएछ?
बोल न।
हात उठाउनु त।
बोल न।
बोकेर लानुपर्छ सबैलाई।
दुःख त छैन, त्यसो चन्दनले मलाई त्यस्तो चाहिँ रङ्ग लाग्छ। भर्खर 18-19 वर्षको केटा आउनु जस्तो लाग्छ। यस्तै यस्तै रमाइलो सधैँ गर्नु पाऊँ।
काका।
फोटो खिचेर एकदम शिरपुमा आएर खेला हानेर रमाइलो गरेर आउने हो नि।
आउनु मामा। सराई त आइसक्यो नि।
हजुर।
म त डबल नजान्ने होइन। अब यसो भनेको सेतै फेरि
रमाइलो भइरहेछ।
आउनु मामा।
हजुर, म त भोक लाग्यो।
हिजोको यहाँ बसेको बाँदरको जस्तो। यहाँ
बाँदरको यस्तो बसेको क्या।
खान्न कि खान्न भन्दा पनि जबरजस्ती जबरजस्ती खाएको, उहिले काम गरिरहेको छ कि।
रौसीको चटनी मिसिन।